आज मलाई झनै लाग्यो, आज मलाई झनै लाग्यो, लैबरीको खेलले आज मलाई झनै लाग्यो। हे जता माया उतै रमाइलो, जता माया उतै रमाइलो, कहिले पुग्नु घर ल है हजुर सोइ सोइ। हजुर दश नमस्ते सम्पूर्णमा। अघि पनि आएको थिएँ, सो अघि अलिकति मेरो घरदेखि कल आएर काटिनु परेको छ। सो फेरि पनि हल्का तपाईँहरूसँग गफ गर्न मन, सरी यति बेला त कल सबै ध्यान दिइरहेको छ, नहान्नु होला। मध्यराति सबैले सम्झिन्छ, दिनमा कसैले सम्झिन्छ, यति मध्यराति के को आवश्यक परेको होला है, त्यस्तै छ। हजुरहरूसम्म फेरि पनि दश नमस्ते। जति पनि हेर्दै हुनुहुन्छ हाम्रो उर्मीसँग मनको कुरा पेजबाट म हल्का उपस्थित भएको छु। यो चाहिँ हाम्रै पेज भन्नुपर्छ, हाम्रो पेजलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला। हामी चाहिँ योमा चाहिँ एकदम महिला कम छौँ, किनकि हामी उर्मी मिस, केसु अनि म रत्ना राईको तर्फबाट सम्पूर्णमा दश नमस्ते। हामी तिनजना मात्रै छौँ। कसै मित्र दिदीबहिनीहरू हुनुहुन्छ भने, सिस्टरहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला, किनकि बोल्नु पाउनेछ। हामी तिनजना मात्रै भएको कारणले ठिकै छ। सो इच्छा हुनेहरू आउनुहोला भन्न चाहन्छु सम्पूर्णमा। भन्न चाहन्छु। यहाँ हल्का एउटा मोबाइल छ, सो त्यसैले है ठिकै छ, ठिकै छ, जिप पनि लाग्दैन। कुन ठाउँदेखि भन्नुभएको छ? हाल इराकबाट हो। यति बेला मध्येको 12 बजेको छ। अनि त्यसैले तपाईँहरूसँग हल्का रमाइलो, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ? सो ठिकै छ, हेरिराख्नु भएको छ, मलाई खुसी लागेको छ। एकछिन सरी भन्न चाहन्छु यहाँ। सम्पूर्णमा फेरि पनि दस नमस्ते। हजुरहरूसँग आज पनि हल्का गीतै गाउनेछु भन्न चाहन्छु। डम्बर विश्वकर्माले नि वाचिङ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, धेरै अब हाम्रो यसो हेर्नुहुन्छ, खुसी लाग्छ। हे आउन मन त सधैँ नै लागिरहन्छ, के गरौँ भेट्नलाई पाउँदैन, ए रुमाल हल्लाइ हल्लाइ, ए बोलाउ बोलायो नाताले, ए मलाई हो कि कसलाई। खगेन्द्र बसन्त भन्छ I love you, I love you too भन्छ। प्रेम मगरले मान्छे पनि कति दामी भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। मन मन के हो मदम बदम बदम पदम तामाङजीले भन्नुभएको छ हाई सिस्टर हाई ब्रदर भन्न चाहन्छु। र सम्पूर्णमा हल्का जिब्रो लटपटिन्छ हौ मेरो बोल्दाखेरि, धेरै जिब्रोले अलिक कर पाउँदैन, मेरो हल्का बाउ यस्तै यस्तै भएको कारणले सो जिब्रो चाहिँ अलिकति लटपटिन्छ है। सो सम्पूर्णलाई अब ल्याउने कोसिस गर्न चाहन्छु, तपाईँहरूसँग कुरा गर्न चाहन्छु है त हल्का। जतिजना पनि हुन्छ। आरके नेपाल भन्छ इन्भाइटी छैन सिस्टर भन्नुहुन्छ, अवश्य पनि तपाईँलाई गर्नेछु। तपाईँहरूसँग कुरा गर्नकै लागि आएको, तपाईँहरूको साथ बिना हाम्रो चल्दैन। म एक्लै बोलेर पनि तपाईँहरूले होइन नभनिकन सुझाव सल्लाह नदिकन हामीले केही पनि अगाडि बढ्दैनौँ। सो एक हातले ताली बज्दैन भन्छ है, दुई हात हुनैपर्छ। त्यसै र त है अब तपाईँहरूको म एक हात छु, तपाईँहरूको दिएपछि चार हात हुन्छ, चार हात भएपछि संसार हल्लिन्छ, संसार हल्लिएपछि हामीले जित्नेछौँ, आखिर रत्ना राई नै जित्नेछ अरे क्या। ईश्वर पुनः भन्नुभएको छ इन्भाइटेड मी सिस्टर भन्नुभएको छ। ओके, म तपाईँहरूलाई गर्नेछु। हल्का रुगा लागिरहेको छ, के गर्नु।
आज म तपाईँहरूलाई इन्भाइटेडतिर लाग्ने छु है त हल्का। कलमी भन्नुभएको छ। नागेश सौराज ठकुले भन्छ thank you so much. दर्शन सीता भन्नुहुन्छ, हजुरलाई दर्शन नमस्कार भन्छ। विवाद थापाले भन्नुहुन्छ नमस्ते भन्नुहुन्छ, हजुरलाई दर्शन नमस्ते। तुफान मगर रकमलीले भन्नुभएको छ होइन हो के हो मुस्काउनु भन्नुभएको छ। चपाउँदै ए अँ चुइगम चपाउँदैछु है, चुइगम चपाउँदै सोल्टी फकाउँदै भन्नुभएको छ। सोल्टी फकाउने कोसिसमा गइरहेको छु, मेरो सोल्टी छैन। सो त्यसैले अब तपाईँहरूलाई बनाउनु कि जस्तो लागिरहेछ क्या अरे। होस गर है सोल्टीज्यू तुम्बा तान्या छु, मध्यराती आएर हाई भन्या छु, बोकेर डोको के बस्नु भोको। होइन त म खगेन्द्र बन्तले भन्छ म कतारबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. जहाँदेखि पनि हेरिरहनु भएको छ, निन्द्रा बिगारे पनि हेरिरहनु भएको छ, नहेरे पनि फेसबुक खोलेपछि देखिहाल्छ है। यसो फेसबुक खोल्नुपर्छ सबै देखिहाल्छ। सो हेरिदिनु भएको छ, thank you so much. ल है त हजुर आउन सक्नुहुन्छ है, म तपाईँहरूलाई कलमा ल्याउने छु। मैले मात्रै बात के गरिरहनु है, धेरै बात पनि नआएको होस् त। तपाईँहरू सक्नुहुन्छ भने इन्भाइटेड नै गर्नु होला, म तपाईँहरूलाई लिएर ठक्क ठक्क बोल्नेछु है त। जीवन थापाले भन्छ हाई भन्नुभएको छ, रेशम मगरले भन्छ हाई भन्नुभएको छ, अर्जुन मगरले भन्नुभएको छ नमस्ते sister, good morning, good morning to you भन्न चाहन्छु। किन थापा भन्छ दामी रे के भन्नुहोस् छ, हजुर thank you so much. Ram थुप्रै थुप्रै भन्छ हा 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 भन्नुभएको छ, हुर्रा भन्नुभएको छ कृष्ण छेत्री कान्छुले। जीवन थापाले भन्छ म साउदीबाट भन्नुभएको छ, thank you, साउदीबाट नै हेरिराख्नु भएको छ। अगेन एकदमिले भन्छ हेलो हजुरहरूलाई हाई भन्न चाहन्छु, कलमी आउँदैन मिल्दैन भन्नुभएको छ, अक्कै पनि मिल्छ। पूनम मगरलाई ल्याउन चाहन्छु है, पुरन मगरले भन्नुभएको छ उहाँ लास्ट हुनुहुन्छ। म कलमी सिस्टर भन्नुभएको छ, ओके। हजुर सेवा भन्नुभएको छ, हजुरलाई सेवा भन्न चाहन्छु, कल उठाइदिएको छैन। तिम्रो हेर्चिकन आउनुभएछ, म तपाईँलाई गर्न चाहन्छु। निकै मिठो गीत गाउनुहुन्छ, क्युट सङ गयो दिन ल प्लिज भन्नुभएको छ।
हेलो।
हजुर दस नमस्ते फेरि पनि।
हजुर दिदी दर्शन नमस्ते। लास्टै मन दुखेको छ मेरो त।
अनि किन हौ त्यस्तो साह्रो?
हजुर लेट नगरेर नि बल्ल त गर्नुभयो कतिचोटि भन्दाखेरि।
अनि अँधेरोमा चाहिँ किन बस्नुभएको त, उज्यालोमा आउनु न के।
ए आउने हो र, लाइट मारेको थिएँ कि त्यही भएर। गीत गाउने यो मैले एक सौ बोल्छु तिमीलाई गीत गाउनलाई।
हुन्छ, खालि अब तपाईँ त अँधेरोमा बसेर अर्कोलाई गीत गाउदिन्छ, त्यही पनि ठिकै छ।
मैले त गाउँदैन, मैले त अरूलाई यसो रमाइलो गर्छ कि भनेर लगाइदिने हो। त्यही पनि धन्न मलाई दिदीहरूले हेल्प गर्नुहुन्छ के इन्भाइट गरेर। सबैमा गाउँछु कि गाउन त म त टाइम मिलेसम्म त।
ओके ठिकै छ। है त्यति भन्नुभएको छ अर्जुन छेत्रीले, हजुरलाई नि हाई भन्न चाहन्छु।
अनि गीत गाउने त होला नि है?
अँ हजुर गाउनु न अनि गीत।
ल है त, ल गीत गाइदिनु न हजुरलाई।
हुन्छ।
ल तपाईँले दोहोरी गाउनु न
गाउनु न अन्त, मलाई आउँदैन के गाउँ का?
दिदी। तपाईँले दोहोरीमा गीत हानिदिनुहोस् त, मैले त्यसपछि उत्तर दिन्छु नि भन्नेहरू कि।
ओके ठिकै छ, के गाउँ के अब?
आउँदैन? आउँछ है। त्यो मुखा के हाल्नु र, चिमगम हाल्नु र।
गाउनु। तपाईँ
माया लाग्छ अनि कहिलेकाहीँ
ल गीत गाउनु है, गीत गाउनु न अस्ति।
ल गीत गाइदिनु, ल गीत गाउन भनेको छु है मैले।
नमस्कार।
दस नमस्ते, दस नमस्कार है।
भाइले फेरि बुढो मान्छेको टोपी थुतिहाल्छ कि। सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै छु तपाईँहरूको मायाले। आज पनि तपाईँको गीत सुन्नको लागि चाहिँ मैले हल्का हुने गरेको छु।
हो एकदम राम्रो भयो नि त,
हामी दुई भाइको बसिन्छ।
हजुर।
खुसी लाग्यो मलाई। यो मेरो मोबाइल।
अनि गीत गाउनु न, मजाले गीत गाउनुहुन्छ है, मलाई धेरै खुसी लाग्छ गीत गाउनुहुन्छ त्यसैले।
ल ल हुन्छ, हामी दुई भाइ भएर गीत गाइदिन्छौँ नि पालै पालो।
ए पहिला यहाँ म एउटा चाहिँ कुरा लेख्न लागेको थिएँ कि त्यो सुनाइदिउँ क्या तपाईँलाई, कस्तो
बन्द गर कुनामा।
ओके हुन्छ, सुनाउनु न।
लाग्छ भन्नु है। माया लाग्छ अनि रिस उठ्छ, त्यही रिस कहिले काहीँ बिछोडको बाटोमा पुर्याउँदो रहेछ मान्छेलाई। जे भए नि आँगनमा फुलेको फुललाई बेवास्ता गरे नि गोडेर नराख्नु, हावा आएर उडाउन सक्छ, फेरि खोजेर पनि नपाइएला। ठिक छ,
ओके ठिकै छ। मायामा है।
पोस्ट गरिदिउँ, पोस्ट गरिदिउँ।
हुन्छ ओके। अब यो माया, अब माया देखिँदैन, अब माया भन्छ, माया माया है, यो मायामा हर चिज हुन्छ। सो त्यसैले ल है त गरिदिनु लु। अनि गीत
ल त्यसो भए दोहोरी गाउने कि सिङ्गल गाउने?
अस्तिकै जस्तो गाउनु न, कस्तो दामी गाउनु भएको थियो। म त आउँदैन तपाईँहरूको भाका, के गर्ने कि।
यो मायाको न्यायाधीश बनिदेऊ, हाँस्दै तिम्रो जित भयो भनिदेऊ, तिमी बिना फाटेको मन तिमीले सिलाइदेऊ न, मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न, न्यायाधीश बनिदेऊ, हाँस्दै तिम्रो जित भयो भनिदेऊ।
एकछिन पक्नु है त,
आवाज आएन?
एकछिन पक्नु है, एकछिन पक्नु है। म
इयरफोन निकाल्नु न।
ल बोरो सुरु। छेत्री दिलीप, ओके मैले उहाँलाई खोजेको थिएँ अघि, त्यो उसमा एड गर्न भन्नुभएको रहेछ अनि भेटाइन। सो म फेरि कोसिस गर्नेछु मेरो आइडीबाट।
I'm so सरी भन्न चाहन्छु हल्का।
एकदम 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 नाचेर एकपल्ट नाचेर आउनु भएको भए पनि हुन्थ्यो कि।
होइन हल्का अलि कहाँ नाच्नु, मलाई नाच्न आउँदैन नि।
दे कोही भोका छन् कोही नङ्गा देशमा, म प्यासी छु मायाको केसमा, तिमी बिना फाटेको मन तिमीले सिलाइदेऊ न, मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न, मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न। ती हाम्रो पालो आउँदैन अरे। नाइस छ सिस्टर फ्रम पोर्चुगल। अनि म पनि यसो कमेन्ट पढिदिउँ भनेर क्या।
नाइस त हुन्छ भाइ।
अनि अर्को गीत गाउने हो?
अँ अर्को एकचोटि गाइदिनु न। कुर।
फुल भनेर टेकाउली काँडैमा, नलाउ माया धनैको आडैमा, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुमी जुमी ठिक छ। मसँग भन्न लागेको थिएँ बिर्सेँ कि।
आहो
अनि
आहै सूर्य बयाजीले भन्छ इन्भाइटेड पख्ने, म हजुरलाई गरेको छु। आहै सही सही लजा लजा।
अब दोहोरी गाउने होइन, दोहोरी गाउने होइन,
अँ के गाउँ क्या?
के गाउने भनौँ न? पानको पात आउँछ?
ए यो कान्छाले मलाई आउँदैन थाल्नु, तपाईँ थाल्नु न, मलाई आएन हौ। लाजको लागि पानकै पात थाल्नु न त।
पानकै पात?
अँ।
हे सानी थियौ हुर्लुकै भइछेउ नि, हुर्लुकै भइछेउ नि, नाकमा नत्ता लाएकी रहेछौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला, हुर्लुकै भइछेउ नि, हुर्लुकै भइछेउ नि, नाकमा नत्था लाएकी रहेछौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला।
म पनि देखाउँछु न।
ल अब तपाईँले।
अब के गाउँ के मैले? हे नाकमा नथा हटाइदिउँ झै लाग्छ, सुन्यौ हटाइदिउँ झै लाग्छ, ठुटे भए तिमीले मन पर्छौ त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया मर्सङ्गी सलल। फेरि दोहोऱ्याउन आएन।
हे बरु यतै आएर माया लाउ, आएर माया लाउ, सुहाएको छ त्यो नथा नहटाउ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला, आएर माया लाउ, आएर माया लाउ, सुहाएको छ त्यो नथा नहटाउ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्री सलाला। ल अब तपाईँको पालो।
अब के गाउँ, अब के गाउँ, मलाई आएन त अनि।
जे गाए पनि तपाईँको मनमा आएको भनिदिनु न।
त्यसै जात्राबाट त के गाइ हिँड्नु होला हौ, आएन है मलाई त।
गाउनु गाउनु आउँछ।
होइन, म एक्लै एक्लै गाइदिउँ क्या त्यसो भए त।
लु गाउनु न।
नगाउने बेलामा फेरि गीत मनभरि आउँछ कि, गाउने बेलामा एउटा मरी जानु आउँदैन।
त्यही र त, त्यही र त।
अब चाहिँ कुन गीत गाइदिउँ भने
एउटा लामो खालको गीत गाउनु न एकदम तपाईँहरू।
नलाई झुटो पिराती टु गाइदिन्छु है त।
त्यो एकदम यस्तो मलाई मनपर्छ, कहाँ होला त मैले भन्नेहरू अति नै मनपर्छ मलाई।
जतिचोटि यो मुटु धड्किन्छ तिम्रो पल पलमा खड्किन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला मैले सम्झेर रहिरहँदा उता डुल्किला होला, यो मुटु धड्किन्छ
मैले मुटु धड्किन्छ। खै त हाम्रो
पल पलमा खड्किन्छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रहिरहँदा उता डुल्किला होला। नाइस सङ है बोरो।
हे त्यही मुटुमा के अरे मलाई आएन, धड्किने भइरहेछु किन होला हिम आएन।
गाउनु गाउनु राम्रो गाउनु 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 राम्रो गाउनु भयो।
ल है त,
गाउनु
अहिलेको लागि छुट्याउँ है त, सबैजनालाई पालो दिनुपर्ने हुन्छ।
दुईटा गीत गाउँछु रे, दुईटा गीत गाउँछु रे।
दुईटा।
हुन्छ, ओके। सम्पूर्ण मित्रहरूले माइन्ड नगर्नु होला।
हे सम्झना त हरेक पल पलको छ दिनमा, याद रातिमा झल्को छ, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
म गीत गाउनु।
मलाई पल पलको छ दिनमा याद रातिमा झल्को छ, मेरो माया लुका होला कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बा कृष्ण कान्छी। ल एउटा गाउन भन्न छ उहाँले, अब लास्ट है। पिरातीमा अर्कैको राज भयो, शत्रुलाई मुख देखाउन लाज भयो। एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो चोखो मनसँग खेल्ने अधिकार, हे निष्ठुरी भन कसले दियो तिमीलाई। पिरातीमा अर्कैको राज भयो, शत्रुलाई मुख देखाउन लाज भयो। एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, हे निष्ठुरी भन कसले दियो तिमीलाई। मेरो सोझो मनसँग खेल्ने अधिकार, हे निष्ठुरी भन कसले दियो तिमीलाई। हजुर
हजुर अहिलेको लागि छुटौँ है त, मिठो गीत गाएर गइसक्नु भएको।
हवस् हजुर, बाई।
हस् हुन्छ बाई, अनि तपाईँले सेयर गरिदिनु भन्नुभएको।
हुन्छ हजुर। तिम्रो हेन्सी भन्नुभएको छ है, उहाँ आउनु भएको थियो, निकै मिठो गीत गाएर गइसक्नु भएको छ। अनिल अघिदेखि यहाँ अनिल देखिरहेको छु, अनिल आउनु होला, अघि कमेन्ट धेरै गरिराख्नु भएको थियो। अनिल देखिराख्नु भएको छ भने आउनु होला पनि भन्न चाहन्छु है। आज उहाँ गीत गाउने एकदम मोडमा चलेको छ अरे, सो त्यसैले यति अनिल देखिराख्नु भएको छ भने कमेन्ट गर्नु होला, म तपाईँलाई ल्याउने कोसिस गर्नेछु। उहाँले धेरै गीत गाउँछु भनेको थियो, सो त्यसैले उहाँलाई निम्तेको छु। एकछिन वेट गर्नु होला है। परदेशी रामले भन्छ भाउ नखोज न भनिरहेको छु, म सुनको भाउ जति त म खोज्दिनँ कहाँ हो, भाउ खोजेको होइन। तपाईँहरूलाई म सबै 400 जनाले वाच के भन्नुभएको छ, सरी उहाँ आएन, सायद त्यो ड्युटीमा बिजीको कारणले होला। एकछिन गाउँछु भन्नुभएको थियो, म एकछिन बिजी छु भन्नुभएको थियो, उहाँ गइसक्नु भएको छ अघि उहाँसँग। ल है त आउनु होला। यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ। राजु थापा कि उहाँले गर्नुभएको थियो, मलाई पनि इन्भाइट गर्नु न भन्नुभएको छ। त्यति तपाईँहरूलाई कमेन्टतिर लाग्नु छु। प्रेम विकल भन्नुभएको छ, हेलो भन्छ हजुरलाई, हाई प्रेम विकल नमस्ते भन्नुभएको छ, हजुरलाई नमस्कार भन्छ। राजु थापा कलमी हजुर भन्छ, म राजु थापाजीलाई ल्याउन चाहन्छु है। हाई सन्चै हुनुहुन्छ हजुर भन्छ, एकदम सन्चै छु हजुर। दर्शन नमस्ते, आज पनि
नमस्कार हजुर।
नमस्कार, आज पनि निकै मिठो गीत लिएर आउनुभएको जस्तो लागेको छ।
हजुर लिएर आएको हो नि।
अनि आज आवाज सुनिरहेको छ भन्नुभएको छ। मेरो पालो कहिले आउनु भन्नुभएको होला, अवश्य पनि आउनेछ। सरी, उहाँ गइसक्नु भएको छ, उहाँको नेट नभएर पनि। शिशिर सुनार रुकुमले भन्नुभएको छ हाई भन्नुभएको छ। हजुरले नि हाई भन्नुभएको छ। उर्मी दश नमस्कार भन्नुभएको छ। हजुरलाई नि दश नमस्ते, मनैदेखि हृदयदेखि तपाईँलाई नि दश नमस्ते भन्नुभएको छ। सम्पूर्णले हेरिराख्नु भएको छ। कल तपाईँलाई म अवश्य पनि गर्नेछु। कल गर्नु त भन्नुभएको छ है, म उहाँलाई गर्न चाहन्छु। के हो अङ्गन कुमार कि अङ्गन कुमार कि के, उहाँ गइसक्नु भएको छ, उहाँले भन्नुभएको थियो, तर उहाँले गइसक्नु भएको छ। कसै हुनुहुन्छ भने आउनु होला, म तपाईँहरूलाई कलमा लिएर तपाईँहरूलाई कुरा गर्नेछु। के भयो मिस भन्नुभएको छ राजु थापाले, खै के भएको, म तपाईँलाई फेरि पनि ल्याउन चाहन्छु। सरी, गइसक्नु भएको छ। सुदीप लिम्बू सरी, उहाँलाई ब्लक गएको छ। कलमी भन्नुभएको छ है, सरी गइहाल्यो, कस्तो के यहाँ कमेन्ट आइरहेको रहेछ। नमस्ते भन्नुहोस् त, हजुरलाई नमस्ते भन्न चाहन्छु। यदि कोही आउनुहुन्छ भने यहाँ आउनु होला है। गीत गाउन मन लागेको थियो भन्नुभएको छ। म राजु थापाजीलाई नै ल्याउन चाहन्छु है, उहाँको काटेको छ। हजुर दस नमस्ते फेरि पनि। हजुर आवाज एकदम रोकिआइरहेको छ त हजुरको, किन होला? सरी राजु थापाजी, तपाईँको आवाज एकदम रोकिएर आइरहेको छ, सो त्यसैले म तपाईँलाई आज ल्याउन सकिनँ। फेरि कमेन्ट गर्नु होला, म तपाईँले ल्याउने कोसिस गर्नेछु। सोच्थे क्यारे मेरो झैँ मन होला, साँच्चै उनी रोएको छन् होला, घाम डुब्यो छाया। म त जान्छु है अब त भन्नुभएको छ। सोल्टी दिशामजीले म तपाईँले नै गर्न चाहन्छु। कहाँ जानुहुन्छ? पक्रेर भएर पनि ल्याउने छु तपाईँले। नेट स्लो भएकोले हो कि के भएर हो?
हेलो, हाई दर्शक नमस्ते।
सोल्टी विश्राल भन्नुभएको छ। हजुर दस नमस्कार है, हाम्रो फर्स्ट आउनु भएको आज मेरो लाइभ भिडियोमा तपाईँ।
हजुर, आज फर्स्ट टाइम नमस्ते चौतारी अनलाइन मिडियाको प्राङ्गणमा तपाईँलाई देख्न सफल भइयो भनौँ न।
I'm so sorry, त्यो होइन, यो चाहिँ हाम्रो उर्मीसँग
ओहो,
मनको कुरा पेजबाट हो। ठिकै छ, हजुरलाई welcome छ, Welcome छ हजुरलाई।
उर्मिराईसँग मनको कुरा। सो सरी है, so sorry.
Okay, it's okay, ठिकै छ, हजुरलाई welcome छ। अवश्य पनि गाउन सक्नुहुनेछ।
Thank you. के गीत गाउनु पर्ने हो?
गीत गाउन आउँछ तपाईँले, एकल भाका भए पनि गाउन सक्नुहुनेछ है। उर्मीसँग भन्नुहुन्छ राज तपाईँले, आज उर्मी आउँदैन, भोलि पछि तपाईँहरूको सामु उर्मी आउने छ। म चाहिँ रत्ना राई हो, उहाँ उर्मी लामसङ्गिनी राई हो, अर्को केसु लामसङ्गिनी केसु सोताङ राई पनि आउनुहुन्छ। हामी तिनजनाले हामीले चलाउँछौँ, यो हाम्रै ऊ भन्नुपर्छ पेज हो। सो गीत गाउनु न त, आज के गाउनुहुन्छ?
एकल प्रस्तुति त त्यति आउँदैन हो।
दोहोरी दोहोरी भए नि गाउनु न त, मलाई पनि त्यति धेरै त आउँदैन।
ल वेट गर्नुहोस् है त, काउन्ट गरिदिनुहुन्छ कि?
हुन्छ, 1 2 3 गो अरे के स्टार्ट अरे।
ए नयाँ लाइफमा म पनि झरे है, झर्नु साथै दर्शन गरे है, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम, ढाँटे
ओके।
ओहो ल आजलाई त्यतिमै छु मलाई त्यति गीत गाउन पनि आउँछ है।
हुन्छ, ओके बाई। हुन्छ, ओके, ट्राई गर्नुभयो।
बाई।
हुन्छ, ओके। उहाँ आउनु भएको थियो, गइसक्नु भएको छ। उहाँले निकै मिठो प्रतिभा देखाएर गइसक्नु भएको छ। जस्तो भए पनि ट्राई गर्यो, एकदम ठिकै छ। हेलो, कसैको फ्रेन्ड हुन्छ अब क्या करते हो भन्नुहुन्छ को अलिकति गइहाल्यो। नमस्ते हजुर भन्छ हिमाल खत्र के के भन्नुभएको छ। हजुरले नमस्ते भन्न चाहन्छु। लसङ शेर्पाले भन्छ हेलो गुड मर्निङ भन्छ, गुड मर्निङ टु you भनेर तिम्रो सम्झनामा भन्नुभएको छ। इन्भाइटेड प्लिज भन्छ विकास शर्माजीले, म उहाँलाई ल्याउन चाहन्छु है त। पागल पिने भन्छ गुड मर्निङ भन्नुहुन्छ, गुड मर्निङ टु you भन्छ। केपी ओली बिसी भन्नुहुन्छ, मेरो कमेन्ट जान्छ।
हेलो,
हजुर दस नमस्ते विकास सर।
नमस्कार नमस्कार। कहाँबाट होला?
हाल म चाहिँ इराकबाट भन्नुपर्छ है हजुर।
म अहिले कुआलालम्पुर, मलेसिया।
ओके ठिकै छ। मलेसिया उज्यालो हुन आँट्यो मलेसियातिर।
मलेसियामा उज्यालो भइसक्यो, अँध्यारो देखिएको छ।
अँध्यारो देखिरहेको छ।
ए, बत्ती नबालेर बत्ती बालो भनौँ।
ल है बत्ती बालेर आउनु होला है।
बत्ती बालिदिउँ न, बत्ती बालिदिउँ न।
हुन्छ हुन्छ।
अनि यो फेसबुकमा अनलाइनहरू आउने चाहिँ मलाई केही पनि थाहा थिएन।
अनि के छ त नयाँ नौलो?
इन्टरनेटको जमानामा नजन्मेको मान्छे हो, धेरै बुढो पनि भइयो।
म पनि ए ठिकै छ, त्यस्तै हो। मैले पनि भर्खर भर्खर यस्तो भेटेको हो।
अनि
अब यति पनि
ए के प्रोग्राम हो यस्तो?
यो चाहिँ के भन्नु कि एउटा लाइफमा अब फेस टु फेस हेरेर गीत गाउने जस्तो लाग्छ।
गीतहरू गाउने हो?
अहिले निकै भाइरल बनिरहेको छ यो। आफू आफूले अब मिडिया खोलेको छ, कोहीले पेज, अहिलेको यो फेसबुक मार्फत चाहिँ धेरै चलिरहेको छ। सो त्यसैले हामी पनि यसो बोल्ने मौका पाएका छौँ, त्यसैले बोलिरहेको छौँ तपाईँहरू सामु। मलाई पनि त्यति धेरै आउँदैन अरे क्या।
ए आफू त 20 वर्ष जति भयो लगभग विदेश हिँडेको। त्यही भएर
ओके ठिकै छ।
यो जमानाको न्यू जेनेरेसनको चाहिँ त्यति थाहा छैन क्या। त्यही भएर आज ट्राई गरेको थिएँ, अस्तिदेखि ट्राई त गरेको हो, गीतहरू सुन्थेँ।
ओके ठिकै छ, त्यही त हो।
अस्ति एकपल्ट रुगा लागेको बेला पनि आएको थिएँ, तर इन्भाइट भएन।
आज पनि हल्का रुगा लागिरहेको छ। के भयो, 6:20 भयो भन्नुहोस् त। पागल पेरे मलेसियामा। यहाँ चाहिँ 6 घन्टा फरक छ मलेसियासँग।
अनि बहिनीको घर कहाँ पर्यो?
5 घन्टा। भन्नु न। मेरो घर चाहिँ पूर्व शङ्खसभा है।
बहिनीको घर कहाँ पर्यो?
पूर्व शङ्खसभा।
ए मेरो पूर्व झापा, झापा बिर्तामोड।
हजुरको? पूर्वैतिर परेछ। अनि पूर्वेली गीत छोडिदिउँ होइन त?
गीत त गाउन आउँदैन। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू गरौँ है घरबार।
उमेर गयो बैसो गयो कहिले
यस्तो हल्का सुनेको थियो, गीत गाउनु त त्यति आउँदैन। अब बहिनीको धेरै राम्रो अनुहार देखेर एउटा गजल चाहिँ भनिदिनु पर्यो।
र पनि गाइदिनु हो। Okay thank you. मेरो लागि सम्पूर्णको लागि।
वाह वाह च तिम्रो, ल सुरु गरेँ है। वाह वाह च तिम्रो रूप क्या अचम्म, देखेर कल्पिन्छु म भित्रसम्म, म झैँ हजारौँ अरू कल्पिँदा हुन्, निशब्द होलान् तर सम्झिँदा हुन्।
हुन्छ ओके।
भनेको बोल्न चाहिँ सक्दैनन् तर सम्झिँदा हुन् राम्रो।
वा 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 वा, किनकि म मात्रै ताली बाज्छु, तपाईँहरूले पनि ताली बजाइदिनु होला है।
म
जतिजना श्रोता हुनुहुन्छ हेर्दै हुनुहुन्छ हामीले मलाई। झापा तवाली हुन्।
अनि इराकमा कति भयो?
हजुर म चाहिँ इराकमा भन्नुपर्दा चाहिँ म चाहिँ अब 3 पुरा पुरै 4मा लाग्यो। सो अब नेपाल जानुपर्ने हुन्छ।
ए
त्यसैले
अब छुट्टी जाने?
अब एकैचोटि फिनिसमा जानु पर्ला जस्तो लाग्यो, किनकि अब घर पनि विपद हुन्छ, आइमाई अब परदेश लागेपछि विपद त हुने भइहाल्छ। सो त्यसैले अब चाहिँ नछोड्ने विचार गरिरहेको छु।
अँ,
संसारमा पैसै ठुलो होइन रहेछ पनि भन्छु, परिवारभन्दा ठुलो अरू केही पनि होइन।
घर बस्नुपर्छ।
परिवारभन्दा ठुलो केही होइन, किनकि हामी परिवार बिना केही पनि गर्न सक्दैनौँ एकजनाले। सो त्यसैले अब म फिनिसमा जान चाहन्छु भन्न चाहन्छु है तपाईँलाई। अनि हजुर कति भयो नि आउनुभएको?
म यो कम्पनीमा चाहिँ 7 वर्ष भयो।
ओके, ठिकै छ, 7 वर्ष हुनुभएको छ। अब जानुहुन्न त नेपालतिर त आउँदै जाँदै गर्नुहुन्छ होला नि त?
आउँदै जाँदै गरिरहेको छु।
आउँदै जाँदै गर्नु होला पनि भन्न चाहन्छु। फेरि बुढीहरूले छोडेर रुन नपरोस्, प्रिया मलाई किन छोडेर गयो, तिमी बिना म त मरिहाल्छु भने फेरि फेसबुकमा पुरा फाल्न यति नम्बरको केटी हरायो, यति नम्बरको हरायो, म तिमी बिना मेरोमा के कम थियो, पैसा थिएन कि धन सम्पत्ति थिएन कि होइन।
होइन, छोड्दा केही टेन्सन हुँदैन। त्यस्तो भन्नु हुँदैन, छोडेर जानेलाई छोड्न दिनुपर्छ। अब आफ्नो भाग्यमा भए अर्को पाइन्छ, नभए त्यतिकै बसिन्छ नि, त्यो त टेन्सनै छैन। तर जाँदै चाहिँ गर्नु पर्यो।
अब त्यस्तै छ। आइमै चाहिँ अहिलेसम्म त्यसो भनेको छैन। अब छोरी मान्छे आइमै नभनौँ, हामी छोरी मान्छे चाहिँ भनेकै छैन, किन होला कि।
म फेसबुकमा त देखेको एकजना लोग्ने मान्छेले त्यसो गर्दै गरेको त। अब जानेलाई बाटो छेक्न सकिँदैन त के गर्नु।
ओके, सेयर नगरिदिनु होला पनि भन्न चाहन्छु। अब तपाईँहरूलाई सेयर गर्नुपर्छ है भन्ने पनि छैन, सेयर गर्न आउँदैन भन्नुभएको छ, किनकि अब सेयर मलाई त्यति धेरै मन पर्दैन, कमेन्ट लाइक गर्नु चाहिँ भएको गर्नु होला भन्न चाहन्छु। तर मलाई यो सेयर बियरहरू चाहिँ अलिकति मन पर्दैन अरे क्या। अब कहाँ कहाँ पुग्छ अब यो यहाँ थोडी न अब बोल्नु जान्ने भएको होइन। ल है त, अहिलेको लागि छुटौँ है त, आइदिनु भयो।
भाइरल पनि बन्छ। हवस्, thank you है।
हुन्छ, अर्कोचोटि पनि आउनु होला, मिठो गफ गरौँ होला, गजल अर्कोचोटि पनि लिएर आउनु होला ल।
हुन्छ, ल गजल म अर्को पनि लिएर आउँछु। Okay bye.
हुन्छ, ओके भाइ। उहाँ विकास शर्माजी आउनु भएको थियो, उहाँले निकै मिठो मेरो लागि चाहिँ एकदम मिठो गाइदिनु गजल गीत गजल भनेर जानुभयो, खुसी लाग्यो। ठिकै छ। सर्च गर्न आउँदैन भन्नुभएको छ, नगर्नु न त, मलाई सर्च त्यति धेरै मन पर्दैन पनि अरे क्या। रमेश नेपाली भन्छ, इन्भाइटेड पनि भन्नुभएको छ, म तपाईँले उहाँ रमेश नेपालीलाई ल्याउन चाहन्छु है त। 50 चोटि कमेन्ट भइसक्यो भन्नुभएको छ।
नमस्कार।
हजुर नमस्कार, पहिल्यैचोटि हात जोड्नु भएको त।
हजुर, पहिलोचोटि हो, के गर्नु, धेरै कमेन्ट गरेर पहिलोचोटि हात जोडौँ कि भनेर कि।
ओके ठिकै छ।
अनि आराम हुनुहुन्छ?
उर्मीसँग मनको कुरा एकदम आरामै छ। उर्मीसँग मनको कुरा पेजमा हजुरलाई स्वागत छ है त।
धन्यवाद दिन चाहन्छु। ल, कमेन्ट गर्दा गर्दै यहाँ थियो,
अनि ल ल ल ओके
कमेन्ट गर्दा गर्दै कि।
ओके, सबैजनाले अहिले 50 चोटि 100 चोटिदेखि उनीहरूको कमेन्ट गर्नु लाग्यो भने जेपिटी पनि भन्न सक्छ, साह्रै डर लाग्छ यो चाहिँ। ठिकै छ। अनि कता लुक्नु भएको हो, कता हुनुहुन्छ?
हजुर, यतातिर छु, यतातिर छु, हल्का ड्युटीतिर पनि छु भन्नुपर्छ।
हो हुन्छ, ओके। जे होस् आवाज सुनिरहेको छु, त्यही पनि खुसी लागेको छ। अनि गीत अब गाउनु न त, के ल्याउनु भएको छ गीत?
दोहोरी गाउने हो त,
एक गजल भन्छु, कल गर्नै भन्नुभएको छ, म ओके पनि अवश्य गर्नेछु।
दोहोरी गाउने हो।
के गीत यो गाउनु न त दोहोरी भने। हजुरको घर कहाँ हो?
हजुर, मेरो घर पश्चिम बुटवल।
ओके, अनि पश्चिमे छोडिदिउँ न त। हे बोलाउ बोलायो नाताले, ए मलाई हो कि कसलाई,
हे एउटा गीत आएको छु गाउनलाई, दर्शन गरेर लाइफको पाउनलाई, आज सँगै
जसँगै जाउँ आज
आज सँगै कहाँ हो कहाँ भोलि बस माया नभोलि नभोलि आएको छु गाउनलाई, दर्शन गरे लाइफको पाउनलाई, आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस माया नभोलि नभोलि।
हे आएको रहेछौ रोदीमा, हे लाइफमा पहिलोचोटि कस्तो भयो सुनाउने हामीलाई नि, आज सँगै जाउँ आज सँगै कहाँ होला। हजुर मेरो यो त फर्स्टचोटि गीत त धेरै सुन्नु रोदी घर फेर। ल अब फेरि एउटा
हे धेरै खोजे कै पनि भेटिन, आज भेटे थाल्यो मन रेटिन, आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस माया नभोलि नभोलि। अनि एकल भएको गाइदिन्छ है त एउटा।
हुन्छ, ओके।
रातिभरि निन्द्रा पनि नलाग्ने यार।
को तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो आग जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार ए निष्ठुरी भन कसले दियो तिमीलाई। खासै गाउन त आउँदैन, त्यही पनि टाइम पास है त।
हजुर हुन्छ, एकदम ठिकै छ। अहिलेको लागि छुटौँ है त। म नि अब दुईजना श्रोतासँग हामी कुरा गरेर अब छुटिन चाहन्छु।
ल जाँदा जाँदा एउटा सुनार जान्छ है त।
अहिलेको लागि छुटौँ हुन्छ। हुन्छ
तिमीसँग जोडेको नाम सानो, परिचय खोज्न कजम सानो, सारा दुनियाँ तिम्रो पछिन्दो रहेछ, सबको ओठमा तिमी, सबको मनमा तिमी, तिमीलाई त सारा जगतले चिन्दो रहेछ। धन्यवाद हजुरलाई।
हुन्छ, ओके। मिठो गीत गाइदिनु, अहिलेको लागि छुटौँ है त।
ओके।
उहाँ रमेश नेपालजी आउनुभएको थियो, उहाँ निकै मिठो गीत गाएर जानुभएको छ। ल है त, तपाईँहरू पनि आउनु होला। म विष्णु जीसीलाई गर्न चाहन्छु। जीसी छ, उहाँलाई गर्न चाहन्छु है त, विष्णु जीसी। आज म तपाईँसँग एक अब सुत्ने सुत्ने टाइम बेला आउन आँटिसक्यो। सो त्यसैले कति बज्यो भनेपछि 1 बजिसकेछ। सो त्यसैले अब सुत्नुपर्ने हुन्छ। उहाँ डिस्कनेक्ट जानुभएको छ। अब तपाईँहरूसँग छुट्टिने बेलामा गीत गाएर गाइदिनु पर्यो। कति राम्रो हो के भन्नुहुन्छ, thank you invite भन्छ राजु थापाले भन्नुभएको छ। हजुर, सबिन बान्तवा राईलाई ल्याउन चाहन्छु है। बनाउँछु भन्थे बेहुला बनाएर गई। सबिन बान्तवा राईजीले ल्याउनु भएको छ, प्लिज कल उठाइदिनु होला। हजुर दर्शन नमस्ते।
नमस्ते दर्शन, नमस्ते।
हजुर कताबाट हो नि?
हजुर, म त साउदीबाट हो। देख्नु भएन होला, अन्ध्यारो छ, बाहिर चाहिँ उज्यालो छ छन् त।
ओके ठिकै छ। अँध्यारोमा पनि आवाज चाहिँ सुनिरहेको छु। सबैले हेर्न चाहन्थ्यो होला, सबैले हेर्न चाहन्थ्यो होला है, र पनि देखिरहेको छु म आँखा यस्तो तन्काइ तन्काइ हेरिरहेको छु।
हजुर हजुर। ए, अन्ध्यारो अन्ध्यारो छैन, गाडीमा छु क्या म। हजुर कहाँबाट हो नि?
हजुर म चाहिँ इराकबाट हो भन्नुपर्छ है। हजुर
इराकबाट।
हजुर
कति त्यहाँको 1 बजेको अहिले? सेम सेम टाइम रहेछ है।
हजुर
ए, सेम सेम टाइम रहेछ भनेको नि।
सेम टाइम मिल्छ। अनि आज गीत गाउन त हल्का रमाइलो,
गीत चाहिँ कस्तो खाले गाउनु पर्ने?
एककल भए नि गाउनु न त हल्का
मलाई त आउँदैन। हजुर,
आउँदैन, गाइदिनु न त एउटा।
कस्तो खाले गाउनु पर्ने? खासै आउँदैन क्या गाना गाउनु।
हुन्छ ओके। आउँदैन भने पनि अब आउँदैन भन्दै हुनुहुन्छ, अब जबरजस्ती पनि गर्दिनँ भन्न चाहन्छु, किनकि कुनै कुरा अब नआउन पनि सक्छ भन्न चाहन्छु। गाउनुहुन्छ?
हजुर,
गाउनुहुन्छ?
के चाहिँ गाउनु होला त भनेर सोचिरहेको छु। कुन चाहिँ गाना गाउने?
बेहुला।
गाउनै।
ओके ठिकै छ, अहिलेको लागि छुट्यौँ है त, अर्कोचोटि आउनुहुन्छ कि गाउनुहुन्छ?
ओके, अर्कोचोटि चाहिँ म गाउने भएर आउँछु नि।
हुन्छ यहाँ सबिन बान्तवादी आउनु भएको थियो, उहाँ गइसक्नु भएको छ। अब एकजना मित्र आउनु होला है, जो भए पनि एकछिन गाउनु पर्यो। नाच्नु पो मन लाग्यो। इन्भाइट सिर्जना थापा मगर, उहाँलाई नै ल्याउन चाहन्छु। ल सिर्जना थापा मगर फुल जस्तो। तपाईँहरूलाई ल्याउनु छ, हाम्रो पालो आउँदैन भन्नुभएको छ राज खटुवाले, म तपाईँलाई ल्याउन चाहन्छु है। ल हामीलाई नि गाउनु न। बनाउँछु भन्थे बेहुला बनाएर गइन्। ओके, उहाँले पनि उठाउनु भएन, अरू कसै आउन सक्नुहुन्छ है। कमेन्ट हेर्नु, कमेन्ट हेर्ने पछि जेपिटी होइन हुन्छ हो भनेको छ। उहाँलाई नै मैले कमेन्ट हेरी पछि जेपिटी भनिहाल। हजुर दर्शक नमस्ते।
नमस्ते।
मैले हल्का कमेन्टहरू हेर्न पाएको छैन, किनकि अब यतातिर बोल्नु ध्यानतिर हुन्छ, सो त्यसैले अब कमेन्टतिर त्यति हेर्नै नपाएको अवस्था के। अनि आज पनि गीत गाउनु हुने हो, अस्ति नै आउनु भएको थियो।
एक घन्टा लाग्यो खै कमेन्ट। अस्ति नै आए जस्तो लाग्थ्यो कि, तर कमेन्ट गरेको त एक घन्टा भयो कि जस्तो लाग्थ्यो कि।
ए कमेन्ट गरिदिनुहुन्छ नि त, अनि यसो गर्दा कोही कोही खै के के लेख्छ म त देखेको पनि छैन, कता कता हो। अनि आज पनि गीत गाउनु हुने, आज तपाईँ लास्ट मित्र हुनुहुन्छ, अब सुत्ने टाइम भयो, सो त्यसैले अब।
एकजना लास्ट
अनि आज त्यत्रो धेरै नभन्नु न, तपाईँ लास्ट म यो अरे।
मै हो लास्ट।
अनि गीत गाउनु न त। अनि आज नि के के कताबाट हुनुहुन्छ तपाईँ, कुन ठाउँमा? बहराइन नै?
के गीत गाइदिने हो? अँ, म बरेनबाट। के गीत गाइदिनु? सालै जो सालै जो गाइदिने हो सागर आलेको।
हुन्छ ओके।
खा हसरे मैना खरे खोला सालै जो बगेको सुसाउँदै, मायालुसँग भेट हुन बानी सालै जो मन यसै बुझाउँदै, हो नि र माया ख्याल होइन साँचो सालै जो मन यसै बुझाउँदै, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन।
ल त अहिलेको लागि छुटौँ है त, अब पछि धेरै हुन्छ।
हस्
Okay bye.
हस् हस्।
यहाँ कुशल सर आउनु भएको थियो, अब गइसक्नु भएको छ। अब यो यति राति आएको होला र है, मान्छेले जेपिटी लेख्न थाल्यो, एक दुईवटा कमेन्टहरू देखेको छु। सो अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु है त, सम्पूर्णमा अर्को चाहिँ आउनेछु। अहिलेको लागि छुट्टिन चाहन्छु है त। Okay bye.